विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गत प्रदेश नम्बर 1 र मेचीनगर नगरपालिकाको समन्वयमा सञ्चालित आइसिटी सहजीकरण कार्यशालामा उपस्थित हुनुहुने सम्पूर्ण सर म्यामहरूलाई आज 35औं दिनको कार्यशालामा हार्दिक स्वागत गर्दै आजको कक्षा सञ्चालन गर्ने अनुमति चाहन्छु।
सर, सेयर भएको छैन।
आज हामी पावर पोइन्टको तेस्रो दिनमा प्रवेश गरिसकेका छौँ। पावर पोइन्टका बेसिक कुराहरू हामी हेर्ने क्रममा छौँ र त्यही बेसिक क्रममा हेर्ने क्रममा आज पनि हामी हिजो गरेका क्रियाकलाप सेपसँग सम्बन्धित थियो, अब थप डिजाइन ब्याकग्राउन्ड डिजाइनसँग सम्बन्धित थियो भने आज पनि हामीले प्रेजेन्टेसनलाई अझ आकर्षक बनाउनका लागि सेप र पिक्चरहरूको प्रयोग कसरी गर्छौँ, कसरी गर्नुपर्छ, हामीले तयार गर्ने मेटेरियल्सहरू कसरी बनाउने भन्नेसँग सम्बन्धित कुराहरू मैले लिएर आएको छु। आजको विषयवस्तु म सरसर्ती पावर पोइन्ट प्रेजेन्टेसन देखाउन गइरहेको छु। त्यस पछाडि अनि हामी प्र्याक्टिकल सेसनमा प्रवेश गर्नेछौँ। हुन्छ, प्रदेश समृद्धिको आधार, शिक्षामा डिजिटल पूर्वाधार हाम्रो यो नारा। प्रदेश नम्बर 1 भरि डिजिटल साक्षर गराउने उद्देश्यले सञ्चालित छ हाम्रो तालिम। त्यसमा हामी दक्षता हासिल गर्दैछौँ। 10 वर्षभित्रमा झोला र ब्याग विस्थापित गर्ने उद्देश्यका साथ प्रदेश लागेको अवस्था छ। हाम्रो फेसिलिटेटर टिम। अब आजको पहिलो टपिक रहेको छ सेप, फिल एन्ड इफेक्ट भन्ने छ। सेप, हामीले सेप ल्याउन त हिजो पनि हामीले अभ्यास गरेका थियौँ। अब त्यसको विस्तृत कुराहरू हामी हेर्दैछौँ, किनभने पावर पोइन्ट हाम्रो झन्डै झन्डै 17-18 दिनको छ र हामी एकदम मसिनो गरी केलाउने प्रयास गरेका छौँ पावर पोइन्टलाई। अब यो एउटा सेप फिलको टपिकमा हेर्नुहोस् त, इन्सर्ट ट्याब, सेप लिने, फर्मेट ट्याबमा जाने, त्यसलाई एक्टिभ गराउने अनि एडिट सेप गर्ने, सेपलाई एडिट गर्न सक्यो, सेपलाई चेन्ज गर्न सक्यो, एडिट पोइन्ट, पोइन्टबाट सेपलाई आफ्नो आकृतिमा ढाल्न सक्यो, सेपको स्टाइलहरू के के हुन्छ, सेपलाई फिल कसरी गर्ने, आउटलाइन कसरी मिलाउने, इफेक्टहरू कसरी दिने, direct text to shape right click गरेर अथवा सेपमा लेखेन भने, सेपमा लेख्न सकिएन भने टेक्स्ट लिने, त्यसलाई त्यो गर्न सकियो, टेक्स्ट बक्स लिने हैन, सेपमा पनि टेक्स्ट बक्स लिन सकियो। अनि फर्मेट सेप अन्तर्गतका कुराहरू हामी सेपमा हेर्नेछौँ। यति कुराहरू हामी सेप फिल अन्तर्गत हेर्नेछौँ। त्यस पछाडि ल हेर्नुहोस् त, सेप यसरी हामीले बनाउन सक्ने हो सेपको बारेमा। त्यस पछाडि मर्ज सेप हेर्नेछौँ। हाम्रो अर्को टपिक रहेको छ मर्ज सेप भन्ने। सेपलाई नै हामी मर्ज गर्नेछौँ। जस्तै कुनै दुईटा सेपलाई युनियन गर्ने, एउटै बनाउने, जोड्ने, कम्बाइन गर्ने हैन, कम्बाइन गर्ने जुन ओभरल्याप भएको फङ्सन छ त्यो ओभरल्यापलाई हटाउने, अनि फ्रेगमेन्ट गर्ने, टुक्र्याउने, इन्टरसेक्सनलाई मात्रै लिने, जहाँ जहाँ कम ओभरल्याप भएको छ ओभरल्यापलाई मात्रै लिने, अनि सबट्र्याक्ट गर्ने, हटाउने, त्यसलाई चाहिँ ओभरल्याप गर्ने, जुन सेलले ओभरल्याप गर्छ, जुन सेपले ओभरल्याप गर्छ त्यो ओभरल्याप गरे जति चाहिँ हटाउने र बाँकी रहेको मात्रै राख्ने हो। त्यस्तो खालको चाहिँ यो सेपलाई हेर्न सक्छौँ हामी। यसबाट हामीले धेरै खालका क्रियाकलापहरू गर्न सक्छौँ। यो जस्तै भेन डायग्राम, हामीलाई म्याथमा भेन डायग्राम चाहियो भने भेन डायग्राम चाहिँ हामी यहाँबाट बनाउन अति सजिलो हुन्छ। वर्डभन्दा पनि यसमा चाहिँ साह्रै सजिलो हुन्छ, किनभने हामीले पिक्चरहरूमा चाहिँ सेपमा फ्रेगमेन्ट गरेर अलग अलग कलरहरू पनि लाउन सक्छौँ। ओभर इन्टरसेक्सनमा अलग कलर लाउन मिल्दैन वर्डमा भने, यसमा चाहिँ मिल्छ, हामी त्यो गर्न सक्छौँ। तर यो फिचर चाहिँ फेरि तपाईँले अब 7मा चाहिँ पाउनुहुन्न। सरहरू 7मा हुनुहुन्छ, धेरै सरहरू, उहाँहरूलाई अफिस अपडेट गर्नुपर्ने जरुरी छ। अब यो पावर पोइन्टमा धेरै फिचरहरू अपडेटेड भर्जनमा मात्रै छ, 7मा छैन। त्यसकारण सर म्यामहरूलाई म के अनुरोध गर्छु भने अब हामी त्यो पहिलेका पुराना भर्सनका सफ्टवेयरहरू चलाएर हुँदैन। हामीले हाम्रो ल्यापटपहरूलाई पनि अलिकति अपडेटेड गराउनु जरुरी छ। अपडेट भर्सनहरू चलाउनु पर्ने हुन्छ। धेरै कुराहरू थपिएर आएका छन्। त्यो थपिएर आएका कुराहरूमा साह्रै सजिलो गरी हामीले बनाउन सक्छौँ। साह्रै धेरै फिचरहरू छन्, ती फिचरहरूको उपयोग हामीले गर्न पाइरहेका छैनौँ। त्यसैले अपडेटेड भर्जन चलाउनु हुन मैले अनुरोध गरेँ। त्यसको लागि सरहरूको विद्यालयमा कोही फोकल टिचर हुनुहुन्छ, कम्प्युटर जान्ने सरहरू एकजना न एकजना त पक्कै पनि हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह गर्ने अथवा नजिकको विद्यालयमा हुनुहुन्छ उहाँहरूसँग सरसल्लाह गर्ने। अमिर सर यहाँ हुनुहुन्छ, होस्ट, आफै कम्प्युटरमा एकदम दक्षता हासिल गरेको व्यक्तित्व हुनुहुन्छ उहाँ, उहाँसँग पनि सल्लाह गरेर कम्प्युटरलाई अलिकति अपडेट गर्नु पनि पर्ने हुन्छ, त्यो पनि गर्नुहोला। त्यो कुराहरू चाहिँ यो चाहिँ अपडेटेड भर्जनमा मात्रै छ, मैले यो अनुरोध गरेँ। अब त्यसपछि हामी इमेजको कुरा हेर्छौँ। अहिले हेर्नुहोस् त अपडेटेड भर्जनमा कति सुविधा छ भने इमेज, हामी इमेज लिन्छौँ, त्यो इमेजको ब्याकग्राउन्ड यो जुन अहिले सेतो लागिरहेको छ, यो स्याउको वरिपरि सेतो छ, सेतो कागजमा राखेको स्याउ जस्तो देखिएको छ, त्यसको ब्याकग्राउन्डलाई हटाउन सक्छौँ रिमुभ ब्याकग्राउन्ड गरेर। अब यो चाहिँ 16 देखि माथिको भर्सनमा मात्रै उपलब्ध छ। अब यदि हामी 7 चलाइरहेका छौँ भने आज यो प्र्याक्टिस गर्न सक्दैनौँ, यो अवस्था छ, यसलाई सुधार गर्नुहोला। करेक्सन छ, यसको लाइट मिलाउने कुरा हो, यसलाई कन्ट्रास्ट र ब्राइटनेस मिलाउने कुरा करेक्सनले गर्छ। कलर मिलाउने कुरा कहिलेकाहीँ हामीलाई ब्ल्याक एन्ड व्हाइट चाहिन्छ, कहिले ग्रेसी मोड चाहिन्छ, जस्तै वास आउट खालको पनि चाहिन सक्छ, त्यस्तो कुरा मिलाउन सक्छौँ। अनि आर्टिस्टिक इफेक्टहरू, त्यहाँ विभिन्न खालका इफेक्टहरू छन्, त्यो इफेक्टहरू हामी हेर्नेछौँ। अब सेपलाई चेन्ज गर्न सक्छौँ, यसको सेपलाई कस्तो पिक्चरमा लाने हो, सेप गर्न चेन्ज गर्न सक्छौँ। पिक्चरहरूको स्टाइलहरू हामी हाल्न सक्छौँ, पिक्चरलाई बोर्डर लगाउन सक्छौँ, पिक्चरहरूको इफेक्ट हेर्न सक्छौँ, लेआउटमा भएका कुराहरू पनि हामी हेर्नेछौँ। अब पिक्चरलाई टेक्स्टसँग मिलाएर राख्दाखेरि चाहिँ ब्रिङ, फन्ट, ब्याकवर्ड होइन, यो चाहिँ अक्षरभन्दा माथि राख्ने कि अक्षरलाई छोप्ने कि अक्षरले चित्रलाई छोप्ने कि के गर्ने हो, यो हामी मिलाउन सक्छौँ। रोटेसन गर्न सक्छौँ, क्रप गर्न सक्छौँ, सेपमा पनि क्रप गरेर हाल्न सक्छौँ। यो चित्रलाई कुनै आफूलाई मनपर्दो सेपभित्र हाल्न पनि सक्छौँ। यसरी चाहिँ हाम्रो धेरै फङ्सनहरू छन्, ती फङ्सनहरूलाई मसिनो गरी केलाउने प्रयास आज हामी यो इमेज भन्ने फङ्सनमा हेर्नेछौँ। यति विषयवस्तु लिएर म आज उपस्थित भएको छु। सरहरूको सक्रिय सहभागिताको अपेक्षा गर्दै आज म कक्षालाई प्र्याक्टिकल सेसनमा लैजाने अनुमति चाहन्छु। हुन्छ, पहिलो टपिक रहेको छ सेप। हामीले हिजो सेप ल्याउन सिकेका छौँ, आज त्यसका थप गतिविधिहरू सञ्चालन गर्नेछौँ। खड्ग कुमार सर, तपाईँ एनोटेसन गर्दै हुनुहुन्छ, तपाईँले सिक्नु भएको होला पक्कै पनि हुन चाहिँ, तर एनोटेसन चाहिने काममा मात्रै गर्नुपर्ने हुन्छ। जहाँसुकै एनोटेसन गरियो भने त्यो राम्रो हुँदैन, स्क्रिन फोहोर हुन्छ र सिकाएका कुराहरू देखिँदैन, त्यसलाई हटाउनु होला। ठिक छ, अहिले हटेको छ। हस्, म अब सुरु गर्छु सेप फिल है त। यो सेप फिल एन्ड इफेक्ट भन्ने टपिक छ। ब्याकग्राउन्डलाई अलिकति कन्ट्रोल गर्नुहोला, जसको पछाडि ब्याकग्राउन्ड आइरहेको छ, आवाजहरू आइरहेको छ, उहाँले कमसेकम म्युट बसिदिनु होला अनि आवश्यक पर्दा मात्रै अनम्युट गरेर बोल्नु होला अनि आफू फेरि म्युट भइहाल्नु होला। त्यसो गर्नुभयो भने सबैलाई फाइदा हुन्छ। हुन्छ, म सेप फिल एन्ड सेले इफेक्ट भन्ने टपिकमा छु। अब यसमा यो इन्स्ट्रक्सनलाई हेर्दै हामी यहीँ छलफल गरौँ। म यसलाई हटाउँछु। अब यो भागमा यसलाई वर्किङ एरिया बनाएर हामी काम गर्नेछौँ। पहिले भनेको छ इन्सर्ट ट्याब अनि सेभ भन्यो। इन्सर्ट ट्याब भन्नुको मतलब हामी फाइल, होम, अथवा तपाईँ 7मा हुनुहुन्छ भने अफिस बटन छ, होम छ, इन्सर्ट छ, डिजाइन छ, ट्रान्जिसन छ, एनिमेसन छ, slide show, review, view, help, tell me what you want to do, यस्ता जस्ता यी ट्याबहरू छन् यहाँ। यी ट्याबहरू मध्ये हामीलाई के रिकमेन्डेसन गरेको छ यहाँ भने इन्सर्ट ट्याबमा जानुहोस् भनेको छ। इन्सर्ट ट्याबमा क्लिक गरौँ।
इन्सर्ट ट्याबमा क्लिक गरिसकेपछि यसको रिबन खुलेको छ। यो रिबनमा धेरै अप्सनहरू छन्, थुप्रो अप्सनहरू छन्। त्यो मध्ये हामीलाई के रिकमेन्डेसन गरेको छ, सेप्स भनेको छ। हेर्नुहोस् त, सेप्स भनेको छ। यो सेप्स भनेको यहाँ छ। यो सेप्समा क्लिक गरौँ। ल, सेप्समा क्लिक गरिसकेपछि यहाँ धेरै खालका सेप्सहरू आएका छन् है त। यहाँ थुप्रो सेप्सहरू छन्। त्यो सेप्स मध्ये म एउटा सेप्स लिँदैछु। ल, मैले यो सेप लिएँ, यहाँनिर यो सेप्स लिएँ। ल हेर्नुहोस्, यो एउटा सेप्स आयो। ल हेर्नुहोस् है, यहाँ एउटा डिफल्ट कलर लाग्छ, फिल भएर आएको हुन्छ। 7मा चाहिँ यो फिल हुँदैन, यो आफै फिल भएको छ यहाँ। ल हेर्नुहोस्, अब हेर्नुहोस् है त, फर्मेट ट्याब is active. यो तपाईँले एउटा सेप ल्याएर ड्र्याग गरेर यसलाई हेर्ने बित्तिकै, म फेरि गर्छु, सरहरू कन्फ्युज नहुनु होला। इन्सर्ट जाउँ अनि सेप्समा जाउँ। हेर्नुहोस् त, इन्सर्टमा गएपछि सेप्स भन्ने आउँछ यहाँ। तपाईँहरू सानो बनाउनु भएको छ भने अब तपाईँहरूलाई के समस्या पर्न सक्छ यदि तपाईँले त सानो बनाएर हेर्दै हुनुहुन्छ होइन? ल, मैले हेर्नुहोस् त सानो बनाएको छु। ए, यो सानो बनाउँदा चाहिँ के हुन्छ भनेदेखि आइकनहरू लुक्छन् है, रिबनमा भएका आइकनहरू लुक्छन् र ग्रुप कुन ग्रुपको हो त्यो ग्रुपमा गएर पसेको हुन्छ। ल हेर्नुहोस् त, अहिले इन्सर्टमा आयो र हाम्रो सेप चाहिँ इलिस्ट्रेसन ग्रुपमा छ। इलिस्ट्रेसन ग्रुपमा थियो, तपाईँहरूले पहिले याद गर्नुभयो कि भएन? यहाँ हेर्नुहोस् त, इलिस्ट्रेसन ग्रुपमा छ। ए, अब तपाईँलाई सानो बनाउँदा के मात्रै दिन्छ भने ग्रुपको नाम मात्रै दिन्छ। Slide, table, image, illustration, add-ons, link, command, text, symbol, media, यो गरेका त यो ग्रुपको नाम मात्रै दिन्छ, यी सबै आइकन दिँदैन। ल हेर्नुहोस् त, ए इलिस्ट्रेसन आयो। अब इलिस्ट्रेसन भित्र यो ड्रप डाउनहरू बस्छ, यसभित्र छिर्नुभयो भने मात्रै अनि मात्रै तपाईँले यसभित्रका अन्य ग्रुपहरू भेट्नुहुन्छ। अब मात्रै सेप आयो यहाँ, हेर्नुहोस् त, ए अब मात्रै यहाँ सेप आयो। यसरी हेर्नु होला है त, कहाँ कन्फ्युज नहुनु होला कहाँ छ भनेर। यो सानोमा बनाउँदाखेरि अलिकति देखिँदैन, नजिक नै होला। ल म फेरि यहाँ सेपमा जान्छु अनि यहाँ कुनै एउटा सेप, यही मैले सेप लिएँ, यसलाई ड्र्याग गरौँ। यसरी ड्र्याग गरिसकेपछि माउसले थिचेर लेफ्ट क्लिक गरेर ड्र्याग गर्नुभयो भने यसको आकृति बन्छ। यो आकृति बनिसकेपछि हेर्नुहोस् त, अटोमेटिक माथि फर्मेट ट्याब अघि थिएन, अहिले फर्मेट ट्याब भएर एक्टिभ आयो, एक्टिभ भयो। यो फर्मेट ट्याब एक्टिभ भयो है यो। अब फर्मेट ट्याब एक्टिभ भइसकेपछि एडिट सेप हेर्नुहोस् त, ल एडिट गर्न पाइयो है। अब यो सेपलाई एडिट गर्न पाइयो। अब के गर्न चाहनुहुन्छ तपाईँ? अब यहाँबाट सुरु गरौँ, यो क्षेत्रबाट सुरु गरौँ। एडिट सेप अन्तर्गत चेन्ज सेप भनौँ ल। चेन्ज सेप, चेन्ज सेप भनेको यो मन परेन मलाई अर्को चाहियो भन्नुहुन्छ भने यहाँ अर्को सेपमा जानुहोस्, यो एडिट सेपभित्र छिर्नुहोस् अनि चेन्ज सेपभित्र जानुहोस् र कुनै अर्को सेप लिनुहोस्। ए यो सेप अर्कोमा चेन्ज भयो, हेर्नुहोस् है त। एडिट सेपभित्र छिर्नुहोस् अनि चेन्ज सेप गर्नुहोस्, त्यही सेप अर्को बन्छ, चेन्ज हुन्छ। तपाईँले पहिले लिनुभएकै सेप चेन्ज हुन्छ है, अरू आउने होइन, अरू थपिने होइन, यो पहिले लिएकै सेप चाहिँ के हुन्छ, चेन्ज भएर आउँछ। ल, र सेपभित्र तपाईँले के ख्याल गर्नुहोस् भने प्रत्येक सेपमा यो एउटा पोइन्ट एक्स्ट्रा देख्नुहुन्छ, यदि छ भने यहाँ धेरैमा हुन्छ। यो एउटा पोइन्ट छ, यो चाहिँ सेपको साइज मेन्टेन गर्ने हो यसले। यहाँ हेर्नुहोस् है, कस्तो बनाउनुहुन्छ, यो स्टारलाई यस्तो बनायौँ, यसले साइज मेन्टेन गर्छ, यसको भित्रको कतिसम्म लाने हो ल हेर्नुहोस्। ल ए यत्तिको राख्न चाहनुहुन्छ कि एउटा आकृति बन्यो, यत्तिको राख्दा अर्को आकृति बन्यो, अझ तान्दाखेरि स्टार बन्यो, अझ खुम्च्याउनु भयो भने यता चुच्चो बढी भएको स्टारहरू बन्यो। यसरी यो एडिट पोइन्ट हो, यो यसले चाहिँ के गर्छ, सेपलाई मिलाउने काम गर्छ। त्यसकारण हामीले आकृति बनाउँदाखेरि कस्तो चाहिन्छ त्यो कुरालाई ख्याल गर्नुपर्छ। र यहाँ रहेको एउटा पोइन्ट छ, यहाँ एक्स्ट्रा पोइन्ट बन्छ, त्यो एक्स्ट्रा पोइन्टले यो काम गर्छ। अरू सेपमा पनि हेरौँ, हेर्नुहोस् त, इन्सर्ट सेप्स, कुनै म अर्को सेप्स लिन्छु, यो सेप लिएँ। ल ल हेर्नुहोस्, यो सेपमा दुईटा पोइन्ट छ, हेर्नुहोस् त है। ए यो यसले के गर्छ, यहाँको दूरी बढायो घटायो, ल यस्तो पनि बनायो। अब यसको दूरी यहाँनिर बढायो है यो पोइन्टले। अब यसले चाहिँ के गर्छ, यसको यतापट्टिको होरिजेन्टल घटाउने बढाउने गर्छ। ए भनेपछि यो कुरा हामीले हेर्नुपर्ने हुन्छ है त सेपमा। यो दुईटा पोइन्टको काम के हो भन्नुहुन्छ भने अब अन्य कुरा हेरौँ है त। यो रोटेसनको कुरा यहाँ माथि हेर्नुहोस् त, घुमेको चिन्ह छ, घुमेको चिन्हले घुमाउँछ यसलाई, रोटेसन गर्छ। हामी आवश्यकता अनुसार चित्रलाई सेपलाई घुमाउन सक्छौँ। अब रिसाइजको कुरा गर्छु है त म। तपाईँहरू सेपलाई कहिले पनि यसरी नघटाउनु होला, यसरी घटाउने बढाउने नगर्नु होला। आवश्यकतै पर्यो त्यस्तै बनाउन, आकृति बनाउन चाहनुहुन्छ भने त गर्नु राम्रो हो होइन, तर यो कर्नरबाट बढाउनु घटाउनु भयो भने चाहिँ समान सेपमा घट्छ र बढ्छ। ए ए ल यो यसरी घट्ने र बढ्ने गर्छ, यो चाहिँ समान रूपमा घट्छ। यसो गर्नु भने चाहिँ यता मात्रै तन्किन्छ, यता तान्नु भने यता उँभो मात्रै तन्किन्छ, उँभो उँधो मात्रै तन्किन्छ, यस्तो लामो हुन्छ। तर बराबर घटाउने बढाउने गर्नुहुन्छ भने चाहिँ यो कुनाबाट गर्नु होला, अनि यो सेप हुन्छ। यति कुराहरू सेपमा रह्यो। अब हेर्नुहोस् है त, यहाँ एडिट पोइन्ट्स भनेको छ। ल अब एडिट पोइन्टको काम पनि गरौँ। पहिले यसलाई म अलिकति ठुलो बनाउँछु, ल यतिको बनाएँ। एडिट पोइन्ट्स भनेको चाहिँ यहाँ कहाँ छ भन्नुहुन्छ भने यी माथि छ एडिट सेप अन्तर्गत है। यो एडिट सेप अन्तर्गत यहाँ जानुहोस् त, एडिट पोइन्ट भन्ने छ। एडिट पोइन्ट भनेपछि त यहाँ पोइन्ट लाग्यो नि। अब यो पोइन्ट अनुसार हामी यसको आकृतिलाई मोडिफाई गर्न सक्छौँ। यो पोइन्टलाई यता तानिदिउँ त, ल तपाईँले आफ्नो तरिकाको आकृति बनाउन पाउनुभयो। ल हेर्नुहोस्, यताको भाग कटायो, यसलाई अलिकति यता घुमाउँ, यस्तो खालको आकृति बन्यो। यसलाई अझै यस्तो घुमाउँ, ल ल हेर्नुहोस् त कस्तो बनाउन चाहनुहुन्छ एउटा सेपलाई आफ्नो अनुकूल बनाउन सक्नुहुन्छ है। एडिट सेप गर्नुभयो भने यहाँ जानुपर्ने, यो सेप खुलिसकेपछि के खुल्छ, फर्मेट खुल्छ। फर्मेट खुलिसकेपछि यहाँ हेर्नुहोस् त एडिट सेप भन्ने छ। एडिट सेपमा चेन्ज सेप र एडिट पोइन्ट भन्ने छ हैन। ल एडिट पोइन्ट भन्ने छ। एडिट पोइन्टमा क्लिक गर्नु भने यहाँ पोइन्ट्सहरू आउँछन्। यो पोइन्ट्सहरूलाई तानेर घटाएर तन्काएर तपाईँ आफू अनुकूलको चिन्ह बनाउन सक्नुहुन्छ। यो यसको विशेषता हो। ल अब यहाँ पोइन्ट भएको मात्रै हो होइन, तपाईँले जहीँ पोइन्ट बनाउन सक्नुहुन्छ। जस्तै मलाई यो भाग चाहिँ बढी गयो जस्तो लाग्यो भने यसलाई क्लिक गरिदिनुहोस्, यहाँ एउटा पोइन्ट बन्छ। अनि यसलाई थोरै घटाइदिनुहोस्, घट्छ। अर्को पोइन्ट बन्यो यहाँ। ल यो भागमा पोइन्ट चाहियो, एडिट पोइन्ट, टेक्स्ट बक्स थिचिएछ, यसलाई डबल क्लिक गरौँ, फर्मेट खुल्छ, एडिट सेप, सरी यो टेक्स्टमा सेलेक्ट भएको रहेछ। यहाँ दुईटा कुरा हेर्नु होला है त, यो सेपमा सेलेक्ट भयो भने मात्रै यो एक्टिभ हुन्छ। तपाईँले यहाँ डबल क्लिक गरिदिनु भने यहाँ टेक्स्ट आयो, लेख्ने ठाउँ आयो भने चाहिँ यो एक्टिभ हुँदैन है। Change shape edit point active छैन अहिले, किनभने यो लेखेको कुराहरू एक्टिभ छ। यसलाई सुल्टो बनाऊ। ल अब यसलाई क्लिक गर्नुभयो भने मात्रै, अनि सेपलाई क्लिक गर्दा मात्रै एडिट पोइन्ट आउँछ।
अब आफू अनुकूल पोइन्टलाई चेन्ज गर्न सक्नुहुन्छ, कस्तो बनाउने हो त्यस्तै बनाउन सक्नुहुन्छ। यसरी चाहिँ पोइन्टको काम यहीँबाट यता तानिदिनुहोस्, यो तानिन्छ, जति तान्नुहोस् त्यति तानिन्छ, जति उँभो लानुहुन्छ त्यति बढेर जान्छ। ए होइन, आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ। यस्तो खालको चाहिँ आकृतिहरू जस्तो पनि आकृति मिलाउन सक्नुहुन्छ यसमा। ल, एउटा उसलाई पोइन्टका आधारमा विभाजन गर्न सकियो। इन्सर्टमा जाउँ, अर्को कुनै एउटा सेप, ल मैले यो सेप लिएँ। अब त्यस पछाडि चेन्ज सेप र एडिट पोइन्टको कुरा गरिसकेपछि अब सेप स्टाइलमा जाउँ है त। यो स्टाइल हो, सेप स्टाइल। यहाँ हेर्नुहोस् त, सेप स्टाइलमा यहाँ क्लिक गर्नुहोस्। यहाँ कलर र डिजाइनहरू के हामी प्राप्त गर्न सक्छौँ। ल, यो ट्रान्सपरेन्ट, यो ट्रान्सपरेन्ट भयो है। यहाँ लाइन मात्रै आयो, फिल कलर आएन। अब यहाँ कस्तो लिन चाहनुहुन्छ त्यस्तै लिन्छ यसले। यो स्टाइल हो, कुन कलर राख्ने। ल, यसमा टाइप गर्न सकिन्छ, यो टाइप गर्न सकिन्छ। स्टाइलमा जाउँ, ए कालोमा सेतो चाहियो भने कालोमा सेतो चुज गर्नु होला, ब्लूमा चाहियो भने ब्लू चुज गर्नु होला। यहाँ आएका आकृतिहरू छन् त्यस्तै बनाउँछ यसले। यो स्टाइल थिम स्टाइल हो। अब यसमा चाहिँ केही चेन्जहरू गर्न सक्यौँ। हुन त हामीले यो हिजो पनि गरेका थियौँ, अझ अभ्यास हुन्छ। सेप फिलमा जानुहोस्, एकदमै महत्त्वपूर्ण छ सेप फिल। यदि तपाईँलाई फिल चाहिएन भने नो फिल गर्नुहोला। यहाँ चाहिँ कलर हाल्न चाहनुहुन्न भने नो फिल गर्नुहोला। कलर हाल्न चाहनुहुन्छ भने यहाँ केही कलरहरू दिएको छ, त्यो कलरहरू चुज गर्न सक्नुहुन्छ। तपाईँलाई यो कलर मन परेन भने मोर फिल कलरमा जान सक्नुहुन्छ। ल, मोर फिल कलरमा गएर तपाईँले कुनै एउटा कलर चुज गर्न सक्नुहुन्छ। होइन तपाईँलाई बनाउन खोज्नुहुन्छ भने बनाउन पनि सक्नुहुन्छ। हिजो हामीले हेरेकै हो यो पनि। ल, यो कलर आयो, यो सेप फिलको कुरा भयो। अब आई डपरको प्रयोग गरौँ। आई डपर हिजो पनि हामीले प्रयोग गऱ्यौँ। आई डपरले कुनै ठाउँको कलरलाई एप्लाई गर्छ। यहाँ क्लिक गरौँ, त्यही कलर यहाँ एप्लाई गर्यो। यसरी कलरहरू एप्लाई गर्ने काम गर्छ आई डपरले। अब तपाईँलाई यो भित्र पिक्चर हाल्नुपर्ने भयो भने चाहिँ यो पिक्चरमा जानु होला, पिक्चरमा जानुहोस्। अब फर्म फाइलबाट ल्याए पनि भयो, अनलाइनबाट ल्याए पनि भयो। मसँग पिक्चर होला, फर्म फाइलबाट गएँ म। फर्म फाइलबाट गइसकेपछि म डेस्कटप चुज गर्छु। यहाँभित्र पिक्चर छ, पिक्चर, ल कुनै एउटा पिक्चर लिन्छु। एलिफेन्ट लिएँ। ल, एलिफेन्ट हेर्नुहोस् त, यही सेपमा आयो। यसको फाइदा यो है, तपाईँले लिनुभएको सेपभित्र त्यही सेपमा चित्र हाल्न सक्नुभयो। हेर्नुहोस् है, यहाँ अलि यहाँ मिल्ने चित्र ल्याउन सक्छौँ र यसलाई यसरी उल्टाइदियौँ भने कप जस्तो पनि हुन्छ। यसलाई प्रिन्ट गरेर कपमा टाँस्न पनि मिल्छ होइन, कपमा ठ्याक्कै मिल्छ पनि हो। यसरी हामी के गर्न सक्छौँ, सेपमा मिलाउन सक्छौँ। अब यसलाई सेपहरूको प्रयोग गरेर हामीले त्यस्ता आकृतिहरू पनि बनाउन सक्छौँ है। इन्सर्टमा जाउँ। ल, यो एउटा कप नै बनाएर हेर्न पनि सक्छौँ। यहाँ यस्तो खालको बनाउँ। अब त्यसपछि अर्को एउटा सेप लिउँ। ल, यो सेप मैले लिएँ। अब यसलाई घुमाइदिउँ।
अनि यसलाई यहाँ जोडिदिउँ। ल यो कपको आकृति पनि बन्यो हैन, यसरी कपको आकृति बनाउन पनि सकियो। ल हेर्नुहोस् त, अब यसमा कुनै एउटा चित्र हालौँ, यो भित्र एउटा सेप चित्र हालौँ, सेप फिलमा जाउँ अनि पिक्चर हालौँ, होम फाइलमा गएँ म। ल माउन्ट एभरेस्ट हेर्नुहोस् त।
नारायण सर, त्यो अस्तिको दिन यहाँले त्यो टेक्स्टलाई देखाइरहेको केटो अथवा केटी को नक्सा ल्याउनु भएको थियो, यसै गरी ल्याउनु भएको हो नि?
हजुर सर, हजुर। ए त्यो चाहिँ सर एड अन्स हो, म पछि आउँछ सर त्यो एड अन्सको बारेमा पनि। एड अन्स हो, यो 19मा छ, अनलाइन एड अन्सहरू हुन्।
ए
त्यो चाहिँ कमिक हो सर, कमिक, त्यो कमिकबाट ल्याउन मिल्छ, त्यस्ता चित्रहरू ल्याउन मिल्छ सर, त्यो आउँछ सर कोर्समा,
हजुर हजुर, ए ल ल ल,
पछि आउँछ सर। ल ल हेर्नुहोस् त, यसरी चित्रहरू एउटा सेप, कुनै पनि सेपभित्र हामीले चित्र हाल्न सक्छौँ क्या सर। त्यसको लागि चाहिँ यही फिलबाट जाने हो, किनभने यसको विशेषता तपाईँहरू अलिकति पनि थोरै विचार गर्दाखेरि पनि थाहा हुन्छ। सेप फिल भनेको चाहिँ यो चित्रभित्र के के कुराहरू हाल्ने भन्ने हो नि त होइन, फिल गर्ने हो। त्यसलाई केले फिल गर्ने, कलरले फिल गर्ने हो कि पिक्चरले फिल गर्ने हो कि ग्रेडियन्ट पिक्चरले फिल गर्ने हो कि। मोर ग्रेडियन्टमा जाउँ, मोर ग्रेडियन्टमा गइसकेपछि हेर्नुहोस् त, अस्ति गरेको फङ्सन त्यो जुन ब्याकग्राउन्ड कलरमा गरेका थियौँ नि हामीले, हो त्यही कुरा खुलिहाल्यो यहाँ। ए प्याटर्न, सोलिड, यहाँ हेर्नुहोस् त तिन चारवटा कलर हामीले अस्ति फिल गरेका थियौँ, त्यो कुराहरू हेर्नुहोस्। एउटा कुरामा गरेको एप्लाई गर्न सिकेको कुराले अन्य कुराहरूमा पनि सहयोग गर्छ। अस्ति हामीले यही फङ्सन यो ब्याकग्राउन्ड कलर फिल गर्न सिकेका थियौँ हिजो, त्यो कुरा सिकेका थियौँ। आज हामी त्यही काम यो सेपभित्रको कलर गर्न पनि प्रयोग गर्न सक्ने भयौँ। ल हेर्नुहोस् त, ल अब यो कलर अर्को चुज गरौँ। यो काम त हामीले अस्ति केमा गरेका थियौँ, ब्याकग्राउन्डमा गरेका थियौँ। ल हेर्नुहोस् त,
वर्ड सिक्दै गरेको थियो।
वर्डमा पनि गरेका थियौँ अघि अस्ति, हिजो अस्ति पावर पोइन्टको यसको यो स्लाइडको ब्याकग्राउन्ड बनाउने बेलामा पनि गरेका थियौँ। हो यो कुरालाई यो सेपभित्र पनि एप्लाई गर्न सकिने भयो। अब यहाँ हेर्नुहोस् त, लाइनियर, रेडिसल, यहाँ कस्तो बनाउने, ल ए हामीले यो यस्तो खालको फिल पनि गर्न सक्ने भयौँ, टेक्चर हाल्न सक्ने भयौँ, पिक्चर हाल्न सक्ने भयौँ होइन। यहाँभित्र गएर कुनै आकृति छान्न सक्ने भयौँ, यसले दिएको टेम्प्लेटहरू छान्न सक्ने भयौँ सेपभित्र। हेर्नुहोस् ल, यो काम हामीले यहाँ गर्न सक्ने भयौँ। ए स्लाइड ब्याकग्राउन्ड फिल भन्यो नि सर, यहाँ ब्याकग्राउन्डमा जस्तो खालको फिल छ त्यही गर्ने भनेको, यसले नो फिल गरिदिन्छ। हेर्नु, ए ब्याकग्राउन्डमा जुन कलर छ त्यही फिल भन्यो नि त, स्लाइड ब्याकग्राउन्ड फिल भनेपछि त। ए प्याटर्न, अब कुनै एउटा प्याटर्न छान्न सकियो, प्याटर्नमा कलर चेन्ज गर्न मिल्यो। ए ल हेर्नुहोस्, ल आफ्नो अनुकूलको यसरी बनाउन सकिने भयो। नो फिल गर्नु हो भने यो हट्छ, पिक्चर फिल गर्नुभयो भने यहाँ आयो, टेक्चर फिल गरेका थियौँ हामीले, ग्रेडियन्ट फिलमा यो बनाएका थियौँ। यसरी चाहिँ सेप फिल अन्तर्गत गर्न सक्ने भयो। अब यो त भयो भित्रको कुरा, अब लाइनको कुरा आउँदैछ। यहाँ हेर्नुहोस् त, यी यहाँ पुग्यौँ है हामी, कहाँ पुग्यौँ भनेर पनि हेर्नु होला, यहाँनिर पुगेका छौँ। ल पिक्चरको कुरा गरौँ, अब लाइनको कुरा गरौँ। यहाँ हेर्नुहोस् त, अब लाइनमा आउँ, लाइन कलर कस्तो बनाउने, यो रेड बनाउने, रेड भयो। नो लाइन गर्नु भने लाइन हट्छ, रेड बनाउँ। अब मोर आउटलाइन कलर, पहिले त यो वेट बढाउँ, वेट अहिले लाइन देखिएको छैन राम्रो, वेट बढाइदिउँ त मोटो भयो। ए लाइन मोटो भएको छ, हेर्नुहोस् त। ए लाइन मोटो भयो। लाइनको जुन कलर चुज गर्छौँ त्यही कलर यहाँ एप्लाई हुन्छ।
समात्नेलाई पनि लाइन
दिन सकिन्छ सर, यो छुट्टै हो नि त सर, यो सेप फरक हो, त्यसकारण तपाईँले अलगै गर्नुपर्छ है त। ए अब म यहाँ यसको आइडपर प्रयोग गर्छु। आइडपर प्रयोग गर्दा कुन कलर लिउँ, यो कलर लिउँ ल, यही कलर आयो होइन। अब यसको लाइन लिउँ, आउटलाइन, आउटलाइनमा त्यही कलर हालिदिएँ मैले। अनि यसको वेट पनि बढाउँ, ल यसको पनि वेट बढ्यो। ल यसरी हामीले गर्न सक्ने भयौँ। अब सेप फिल अन्तर्गत जाउँ। सेप फिलमा हेर्नुहोस् त, प्रिसेट हो यो। प्रिसेटमा अलिकति फरक आउँछ। यहाँ हेर्नुहोस्, त्यसको सेपको आकृति थोरै फरक आयो। प्रिसेट अन्तर्गत यहाँ कस्तो बनाउने हो, स्याडो लगाउन सकिन्छ। स्याडो विशेष गरेर अक्षरहरूमा चाहिँ देखिन्छ, खासै सेपमा त्यति स्याडोहरू खुल्दैन, त्यो कलर अनुसार स्याडो विचार गर्नुपर्ने हुन्छ। रिफ्ल्याक्सन हेरौँ। ल यसको रिफ्ल्याक्सन यहाँ तल देखिएको छ है होइन, यो रिफ्ल्याक्सन हेर्न सक्छौँ। ग्लो, यो कुनै पनि यस्तो जस्तै अहिले ग्लोमा चाहिँ के भयो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, यो आउटलाइनदेखि पनि माथि अर्को स्याडो आएर बसेको छ, त्यस्तो बनाउन सक्छौँ। अब सफ्ट is भन्छ, ल यसले अलिकति यसको कलर सफ्ट बनायो। ब्याभेल, ल यस्तो खालको बनाउने, अलिक फरक डिजाइन भयो। रोटेसन, ए चित्रलाई रोटेसन गर्ने यो चाहिँ कस्तो खालको बनाउने, सिधा भयो यसो गर्दा। यहाँ विभिन्न आकृतिहरू छन्। अब यसको रोटेसन अप्सन पनि छ यहाँ, ल हेर्नुहोस्। अब यसभित्र छिर्ने हो भने त कति छ कति छ, यहाँ बढाइदिनुहोस् रोटेसन अप्सन, बिस्तारै घुम्छ। ल हेर्नुहोस् ठ्याक्कै उल्ट्यो। ल रोटेसन यता अर्कोपट्टि रोटेसन, यो त्यसको ठिक उल्टो। ल अब यतापट्टि वाइतर्फ यो एक्स रोटेसन भयो, यो why rotation, why rotation हेर्नुहोस्। अब कुनै पनि आकृतिलाई यसरी घुमाउन सकियो, ठ्याक्कै उल्ट्यो। अर्कोपट्टि त्यसलाई सुधार गर्ने भनौँ न, त्यसकै अपोजिट यसरी। अब यो जेड रोटेसन भन्छ अर्को, यतातिर घुमाइदियो सिधै। ए यतापट्टि त्यसलाई सुधार गरेर ल्याउँछ। अब डिस्टेन्ट फ्रम ग्राउन्ड भनेको चाहिँ हेर्नुहोस् त, यसले के गर्छ, खासै चेन्ज गरेन है। ल यति कुरा यहाँ देखियो रोटेसन अन्तर्गत। ल रिफ्ल्याक्सन, ट्रान्सपरेन्सी, ए रिफ्ल्याक्सनको ट्रान्सपरेन्सी कति बढाउने, साइज, ब्लर, ए यति कुराहरू छन्। यो त माथिको यो कलरहरू, रिफ्ल्याक्सन कलर। ल यसरी यहाँभित्र छिरेर पनि हेर्न सकिन्छ भन्ने कुरा आयो सेप फिल अन्तर्गत। सेप आउटलाइन पनि भयो, सेप इफेक्ट पनि भयो। अब डाइरेक्ट टेक्स्ट टु सेप भनेको छ। ल राइट क्लिक गरेर फर्मेट सेप, अब यसमा चाहिँ फर्मेट टेक्स्ट इफेक्ट पनि यहाँ हैन, सरी, यो चाहिँ विशेष गरी के हो भने जस्तै तपाईहरु सेपहरू लिँदाखेरि यहाँ हेर्नुहोस् है त, सेपहरू लिँदाखेरि कहिलेकाहीँ तपाईले हुन चाहिँ पावर पोइन्टमा चाहिँ धेरै कुराहरू चाहिँ यसैमा लेख्न दिन्छ अटोमेटिक हैन, सेपभित्र लेख्न दिन्छ। यदि सेपभित्र लेख्न नदिएको कन्डिसनमा चाहिँ जति सेपहरू दिँदैन, लेख्न दिँदैन यहाँ, अब यसमा पनि दिन्छ। त्यस्तो अवस्थामा यसलाई राइट क्लिक गरेर यो एड एडिट टेक्स्ट भनेको ठाउँमा एड टु टेक्स्ट भन्ने आउँछ, अनि एड टेक्स्ट गर्नुभयो भने अनि यहाँ चाहिँ तपाईले टाइप गर्न पाउनुहुन्छ। त्यसरी पनि हेर्नुपर्ने हुन्छ, हेर्न सक्छौँ। Text box insert on shape, सेपभित्र text box insert गर्ने। जस्तै अघि हेर्नुहोस् है त, मैले कप ल यो ल्याउँ, यसमा चाहिँ कप बनाउन अझ सजिलो हुन्छ, यो माथिको दिएको हुँदा यहाँनिर सिधै लेख्न त सकियो हैन, तर यसलाई हामीले रोटेसन गरेको छौँ, बाई चान्स यस्तो बनाएका छौँ भने यसमा लेखेको कुराहरू फेरि उल्टो आउँछ नि त। यहाँ हेर्नुहोस् त, यो त सेप अनुसार आउने हो। ल हेर्नुहोस् उल्टो आउने हो। अब यसमा त यो प्रयोग गरियो भने त भएन। अब के गर्नु पर्यो भन्दाखेरि यसमाथि टेक्स्ट लिनु पर्यो। यहाँ हेर्नुहोस् त, टेक्स्ट बक्स लिने, टेक्स्ट बक्स लिने, अनि यहाँ सेलेक्सन गरेँ मैले, ल टेक्स्ट बक्स आयो। अब यहाँ लेख्ने, अब मात्रै सुल्ट्यो। ल कप भने मैले, ल यसलाई सेन्टर गरौँ, अलिकति फन्ट ठुलो गरौँ।
साउन्ड आएन त, के भयो?
ल ल आइरहेछ म्याम, के छ समस्या तपाईँकोमा? सुन्नुभयो म्याम? ल यसरी
यहाँ त आइरहेको छ म्याडम, के भयो तपाईँकोमा?
सेपभित्र सेपलाई तपाईँले उल्टाउनु भयो, कोल्ट्याउनु भयो हैन भने त यहाँ हेर्नुहोस् त, यो त्यसभित्र लेखेको कुराहरू पनि कोल्टिन्छ, उल्टिन्छ। त्यसकारण त्यसलाई सच्याउनको लागि चाहिँ त्यसमाथि टेक्स्ट बक्स राखेर लेख्नुपर्ने हुन्छ। अनि यसलाई तपाईँले ग्रुप गर्न सक्नुहुन्छ है। ए दुईटा सेपलाई क्लिक गर्नुहोस् अथवा सिलेक्सन छ यहाँ, सिलेक्ट अब्जेक्ट, यसरी सिलेक्सन गर्नुहोस् अनि राइट क्लिक गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। ल ग्रुप गर्नुभयो भने यो एउटै हुन्छ। अब ल सार्न सक्नुभयो, हेर्नुहोस् त। ल यसरी यो ग्रुप गर्ने चाहिँ हामीले पहिले पनि सिकेका छौँ हैन। यसरी हामीले सेपमा गर्न सक्छौँ। र फर्मेट सेपको कुरा पनि हामीले अघि हेरिसक्यौँ। फर्मेट सेप यही हो, फर्मेट सेप फर्मेटमा गयौँ अनि यो फर्मेट सेपको कुरा हेऱ्यौँ। यो फर्मेटमा गइसकेपछि ल अरू यो फर्मेट सेप भनेकै यहाँ ब्लर गरियो, हामीले 3D गऱ्यौँ फर्मेट सेप अन्तर्गत यी कुराहरू हामीले हेऱ्यौँ। लगभग लगभग सेपमा यति नै कुराहरू छन्। हामीले सेपलाई जोडेर विभिन्न आकृतिहरू पनि बनाउन सक्छौँ। त्यो कुरा चाहिँ यसमा रहेको छ भन्ने कुरा हेऱ्यौँ।
अरुण सर, यसमा त्यो फोटो हालेर त्यो ह्याप्पी बर्थडे टु you को के के लेखेको हुन्छ नि, यही अन्तर्गत हो?
हजुर हो सर, हो, त्यस्तो बनाउन सकिन्छ सर यो।
हजुर। हजुर।
त्यो अब जिआइएफ भन्छ सर। जिआइएफ चाहिँ त्यो चल्ने आकृति चाहिँ जिआइएफ हो होइन।
हजुर।
यो चाहिँ अब फोटो पिक्चरहरू चाहिँ यसरी बनाउन सकिन्छ सर।
हुन्छ सर।
ल अब यस बिचमा केही समस्याहरू रहे चाहिँ सरहरूको जिज्ञासा लिन्छु अनि त्यस पछाडि मात्रै म यो अर्को टपिकमा प्रवेश गर्छु। यो पनि हाम्रो सेपसँगै सम्बन्धितै छ।
मेरो चाहिँ समस्या नि सर, यो इन्सर्ट ट्याबमा जाँदाखेरि त्यसका सबै स्लिप भयो क्या,
लु लु लु, स्क्रिन सेयर गर्नुहोस् त। कहाँ स्लिप भयो त्यसलाई स्लिप भयो भने उठाउनुपर्छ सर त्यसलाई।
जस्तो यहाँ अब यो यहाँ क्लिक गरेर
सर खुल्दैछ खुल्दैछ सर, खुल्दैछ। ल खुल्यो सर। सर इनेबल एडिटिङ गर्नु सर पहिले। इनेबल एडिटिङको भएको छैन सर तपाईँको, अनि एडिट गर्न नदिएको हो सर। इनेबल एडिटिङ गर्नुहोस् त, तल आएर क्लिक गर्नुहोस् सर।
इनेबल,
सर तल क्लिक गर्नुहोस् त पहिले, हो त्यहाँ क्लिक गर्नुहोस्, क्लिक हो। अब माथि जानुहोस्, इनेबल एडिटिङ गर्नुहोस्।
ए इनेबल एडिटिङ नगरिकन,
हो तपाईँलाई एडिट गर्न नै डिजेबल भएको छ, अनि तपाईँले केही एडिट गर्नै पाउनुहुन्न नि।
ए ल ठिक छ,
इनेबल एडिटिङ गर्नुहोस्, अब आउँछ। ल अघिदेखि पो बस्नु भएको रहेछ सर, तपाईँले अघि भन्नुभएको भए सब समाधान भइहाल्थ्यो।
त्यो चाहिँ साह्रै ख्याल गर्नुपर्ने छ। ल सर, होइन अब हेर्दै जाँदा भरे जानिन्छ, त्यति नखुले पनि खुल्छ भन्दै ढुक्क पऱ्यो नि।
ए हस्, यो चाहिँ के हो, के भयो, के हो भनेर सरलाई मैले अहिले निवेदन गरौँ।
ल सर।
यो 10 देखि माथिका फिचरहरू जति भर्सनहरूमा छन् त्यो चाहिँ तपाईँले अर्को सरलाई अथवा अर्को साथीलाई अथवा पेनड्राइभबाट कुनै डिभाइसमा डकुमेन्ट दिने बित्तिकै केही केही थिचिएर एडिट नहोस् भन्नको लागि अलिकति सेक्युरिटी फिचर बढाएको हो सर। यो सेक्युरिटी हो यसको।
ए
अब तपाईँले कतिखेर चाहिँ तपाईँ एडिट गर्ने मोडमा हुनुहुन्छ, भ्याउनुहुन्छ, अनि तब मात्रै तपाईँले के गर्नुहुन्छ, इनेबल एडिटिङ गर्नुहुन्छ अनि एडिट गर्न थाल्नुहुन्छ। अब त्यो इनेबल एडिटिङ गर्नु नगरुन्जेल चाहिँ तपाईँले जहाँ जहाँ क्लिक गरे पनि, जहाँ के गरे पनि एडिट नहुने भयो।
बाबु भयो
त्यसो गर्दा तपाईँको डकुमेन्ट बिग्रिएन। त्यस कारणले यो सेक्युरिटी फिचर हो सर यो यसको। त्यस कारण यो हेरिदिनु होला।
ए
यो चाहिँ 10 देखि माथिका डकुमेन्टहरू तपाईँले अरूलाई सार्नुहुन्छ भने चाहिँ यस्तो खालको फिचर हामीलाई दिन्छ।
सर।
हजुर सर, हजुर।
म अल्मल्ने हो, यो तपाईँको कप बनाउन खोजेको कि अल्मल्ने सर म त्यहाँ।
ए लु लु, स्क्रिन सेयर गर्नुहोस् त। ल ल, स्क्रिन सेयर गर्नुहोस् सर।
ल सर।
क्लिक गर्नु सर, त्यहाँ क्लिक फर्स्ट स्लाइडमा हो।
ए क्लिक आयो सर।
अब त्यसको लेख्नु पर्दैन भने त्यसको त्यो हटाइदिनुहोस् सर। त्यो क्लिक टेक्स्टको टाइटलको त्यो माथि बोर्डर छ नि, डटेड लाइनमा क्लिक गर्नुहोस् त। हो त्यो डटेड लाइन, डटेड लाइनमा क्लिक गर्नुहोस्।
यो सर
हो अब डिलिट गरिदिनुहोस्, किबोर्डबाट डिलिट गरे पनि हुन्छ। डिलिट सर, डिलिट, डिलिट छैन सर त्यो किबोर्डबाट, हजुर किबोर्डबाट डिलिट गर्ने त्यसलाई।
किबोर्डबाटै गरिदिन्छु। किबोर्डबाट डिलिट हान्दा के भयो?
खाली ठाउँ। अनि फङ्सन खुलेको छ नि त सर, फङ्सन खुलेको छ नि त। लु अब डिलिट गर्नुहोस् त, किबोर्डबाट डिलिट गर्नुहोस् त।
हजुर
अब क्लिक गर्नुहोस् अनि गर्नुहोस् त। हो अर्कोलाई पनि गरिदिनु, अर्कोलाई पनि गरिदिनुहोस्।
डिलिट भयो। यसमा पनि सर
हजुर
गयो।
लाइनमा क्लिक गर्नु सर, लाइनमा, लाइनमा, लाइनमा सर।
अब अनि सर
तपाईँ टेक्स्ट डिलिट भयो, टेक्स्ट होल्डर डिलिट भएन। टेक्स्ट होल्डरलाई चाहिँ त्यहाँ के हो, त्यहाँ क्लिक गर्नुहोस् अनि क्लिक गर्नुहोस् अनि डिलिट थिच्नुहोस्, डिलिट थिच्नुहोस् सर।
यसमा
राइट क्लिक होइन, लेफ्ट क्लिक।
डिलिट।
किबोर्डबाट लेफ्ट क्लिक गर्नु न।
ए हुन्छ सर, भयो सर।
हो हो अब हट्यो। ल अब जानुहोस् सर, तपाईँ त्यो रिबन मिनिमाइज भएको छ सर, त्यसमा डबल क्लिक गर्नुहोस् त, रिबन खुल्छ। डबल क्लिक गरिदिनुहोस् न।
रिबनमा सर
त्यो माथि डिजाइन मेनु ट्रान्जिस्टर कुनै एउटामा डबल क्लिक गरिदिनुहोस् न। हो त्यहाँ डबल क्लिक गर्नुहोस् सर, डबल क्लिक, डबल क्लिक गर्नु पर्थ्यो।
यहाँ त्यही यहाँ रिबन आयो सर।
ठिक छ, आयो। ल ल अब जानुहोस् इन्सर्ट।
डबल गर्नुपर्छ सर।
भयो भयो सर, डबल गर्नु, अब हट्यो नि सर फेरि।
आयो,
ल अब इन्सर्टमा जानुहोस्।
इन्सर्टमा गएँ सर।
ल सेप लिनुहोस् सर, सेप डिजाइन नछोडिदिनु न, डिजाइन नले पनि हुन्छ।
अब डिजाइन यो
सेप छ नि हो त्यहाँ, सेप्स हो।
सेपमा गएँ सर।
अब कपको डिजाइन हेर्नु त, उ त्यो घनको चिन्ह देखिन्छ, त्यसको त्यो तल्लो लाइनमा अन्तिममा हेर्नुहोस् त, अन्तिमदेखि सेकेन्ड लास्टमा होइन सर, होइन बेसिक सेपमै छ, बेसिक सेपमै छ सर।
बेसी
बेसिक सेप भनेको तल हेर्नुहोस् त, यो बेसिक सेप भनेको हो त्यो, हो त्यो ग्रुपभित्र हेर्नुहोस् त, सेकेन्ड लाइनको सेकेन्ड लास्ट
ए बेसिकमा सेकेन्ड लास्ट यहाँ छ।
हो त्यहाँ छ। हो अब ड्र गर्नुहोस् सर, क्लिक गरेर तान्नु पर्थ्यो,
यसलाई क्लिक गरेर त्यति
क्लिक गरेर छोड्नु भयो नि त।
क्लिक गरेर तान्नु पर्थ्यो यसलाई, के भएछ यसलाई?
त्यसलाई डिलिट गरिदिनु सर, हटाइदिनु, फेरि गर्नु।
यसलाई डीलाई डिलिट इन्सर्टमा गएँ। त्यो त अघि यो के के भयो सर यहाँ?
तपाईँको माउस राम्रो चलेको छैन, त्यो भएर हो।
त्यो त माउस अर्को पनि म जोड्दैछु।
ओर ओर सर, ओर उ त्यो हो, अब यसलाई तान्नु सर तल ल्याउनु।
ए मैले बुझेँ सर, क्लिक पहिला यहाँभित्र क्लिक गर्नु पर्थ्यो।
हो, त्यो चाहिँ ड्र्याग गरेर तान्नु पर्थ्यो क्या सर, ड्रइङ गर्नु पर्थ्यो आफै।
यो ड्र्याग हुँदैन सर?
ड्र्याग हुन्छ, तान्नुहोस् न, तान्नुहोस्। तपाईँको माउसले काम नगरेर हो सर, त्यो ड्र्याग तानिहाल्छ नि त्यो।
मैले भनेको नि सर, यो सेपमा गर नि, जस्तो अघिको जुन उसमा गयो यता गइछ, अनि त्यसमा यो जुन सेप फिल्डमा गएरै सर, त्यो अनलाइनबाट तान्ने यहीँबाट होइन,
हजुर हो हो,
सेप फिल्डबाटै।
जानुहोस् त, जानुहोस् त ल। हो त्यहाँ सेभ फिल्डमा जानुहोस्, सेभ फिल्डमा जानुहोस् सर।
जस्तो यो सेप फिल्डमा गएर
अब तल पिक्चरमा जानुहोस्।
पिक्चरमा गएर यो
हो, अनलाइनबाट तान्नुहोस् सर, अनलाइन हो त्यहाँ, हो त्यहाँबाट तान्न सकिन्छ।
ए
हो त्यहाँबाट जानुहोस् अनि सर्च गर्नुहोस् के पिक्चर हाल्न चाहनुहुन्छ त्यहाँभित्र। समय लिन्छ, ल सर्च गर्नुहोस् त्यहाँ।
यहाँ आएको पिक्चर आउँछ।
हो त्यहाँ, हो त्यहाँ टाइप गर्नुहोस् अनि सर्च गर्नुहोस् के चित्र चाहियो तपाईँलाई।
ल एउटा फ्लावर कुनै मैले हालेँ,
बाबा हो, ल अहिले इन्सर्ट अहिले आउँछ सर, यो पनि यो हाम्रो आजको कोर्समा छ।
फ्लावर गर्ने हो भने ए आउनेछ सर, त्यसो मैले रोकेँ सर, आउने
होइन ठिक छ, ठिक छ सर, ठिक छ, सरहरूलाई भरे सोधिनु हुन्छ।
रोकेँ सर मैले, त्यसो भए होस् आउनेछ भने त।
होइन होइन, लु आयो सर, हो तपाईँको ठिक छ, आयो चित्र आयो।
होइन यो कोर्समा आउनेछ भने
यो पिक्चर ल्याउन चाहिँ आउनेछ सर, हामी इन्सर्ट पिक्चर गर्छौँ नि त अहिले।
ए मैले त्यो कपमा यो हाल्न खोजेको थिएँ सर। हुन्छ सर, मैले रोकेँ अहिले त्यसो भए।
हो ठिक छ सर, ठिक छ सर।
हुन्छ सर,
कपमा हाल्न त सिके अघि, अहिले जान्नुभयो, ठिक छ।
हुन्छ सर,
पिक्चरहरू, साधारण पिक्चरहरू हामी ल्याउन सिक्छौँ सर।
हुन्छ सर।
ल हस्, अरू कन्फ्युजनहरू सरहरू जो बेसिकमा हुनुहुन्छ, सरहरू बेसिकमा रहनुहुने सरहरूले, मैले चाहिँ दुईवटा अर्थ बुझ्ने भएँ सर म्यामहरू। बेसिकमा रहनु भयो भने सरहरूले चाहिँ नबुझेर नसोध्नु भएको हो कि भन्ने मलाई लाग्छ, र जान्ने सरहरूले त धेरै कुराहरू बुझ्नु भएको छ, बुझेर पनि बोल्नु भएन होला भन्ने लाग्छ। र जो अलिअलि मात्रै जान्नुहुन्छ उहाँहरूले मात्रै यहाँ सोधिराख्नु भएको हो कि भन्ने पनि मलाई लाग्छ। त्यसकारण तपाईँहरू कुन ग्रुपमा पर्नुहुन्छ त्यो चाहिँ एकदम जान्ने ग्रुपमा ल्याउनको लागि प्रयत्नरत छौँ। त्यसैले जो बेसिकमा रहनुहुने सर म्याम हुनुहुन्छ, नबुझ्यो भने सर यो बुझिएन हो सर, मेरो त दिमागले भ्याएन बरु भनिदिनु होला, दुईचोटि तिनचोटि गरौँला, त्यसमा केही छैन। यो इन्फर्मेसन चाहिँ आएन भने चाहिँ अलि अप्ठ्यारो हुने रहेछ विद्यार्थीहरूलाई।
नारायण सर, नारायण सर,
हामी हजुर सर, हजुर लोहित सर, हजुर
म चाहिँ मैले बुझेकै छुइनँ सर,
हो हो, यसरी भन्नु पऱ्यो नि त सर। लो स्क्रिन सेयर गर्नु
मैले बुझेकै छुइनँ सर। आज म स्कुलमा पनि निकै प्रयत्न गर्ने पक्षमा गएँ, अलिअलि बुझे जस्तो चाहिँ भएको थिएँ स्कुलमा होइन सर।
हो हजुर।
अनि अब यहाँ अब सर मलाई भन्न पनि गाह्रो भइरहेको, अब सर त्यति भनेपछि मलाई अलिकति बाटो खुलो होइन,
लो सर स्क्रिन सेयर गर्नु सर तपाईँ।
त्यो स्क्रिन सेयर गर्ने ठाउँै भेट्दिनँ म यहाँ, म त्यहाँ
ए लो ल ल ल हो, यति कुरा त तपाईँले पहिल्यै राख्नु पर्थ्यो नि सर। ल हेर्नुहोस्, ल ल लोहित सर तपाईँको बाटो खोलिदिएँ, अरू सरहरू लोहित सर जस्तै अड्किनु भएको छ भने बाटो खुल्ला छ है त।
त्यही त मलाई गाह्रो भएको।
ल अब तपाईँ हेर्नुहोस् त, तपाईँको स्क्रिनमा नि सर, ल म पढ्छु है त।
हजुर सर, हजुर
देब्रेपट्टि तल म्युटको अप्सन छ, त्यस पछाडि स्टोप भिडियो छ, त्यस पछाडि सेक्युरिटी छ, त्यस पछाडि पार्टिसिपेन्ट छ, छ कि छैन सर हेर्नुहोस् त।
होइन यहाँ मेरोमा देखिरहेको छैन।
हो तपाईँको के समस्या छ त्यहाँ त्यो?
हो यही समस्याले गर्दा म सधैँ अल्झिरहेको छु सर।
ए तपाईँको डिभाइसमा केही समस्या छ कि?
खोइ के हो यो बुझिनँ मैले सर, त्यही भएर म स्क्रिन सेयर गर्न पनि सक्दिनँ होइन।
तपाईँको डिभाइसमा के समस्या छ, के आउँछ सर त्यहाँ चाहिँ मुनि?
अहिले त यहाँ त्यस्तो खास केही आएको छैन, यहाँ मेरो परिवारको फोटो छ अगाडि बसेको।
ए सर तपाईँको जुम मिनिमाइज भएको छ।
जुम त देखिन्छ यहाँ।
होइन होइन सर, तपाईँको जुम मेरो स्क्रिन सेयर भएपछि मात्रै देख्नुहुन्छ होइन सर?
हजुर सर,
अब यो चाहिँ तपाईँले यहाँ चाहिँ साइडमा एउटा जुमको आइकन आएको छ सर, साइडमा सानो कोठा आएको छ तपाईँकोमा,
त्यो जुमको त्यस्तो केही छैन, तल त छ सर होइन,
के छ सर तल?
त्यही जुमको चाहिँ ऊ छ होइन, लोगो त जुमको।
त्यो जुमको लोगो हो, त्यो तपाईँको जुमको लोगोमा क्लिक गर्नुहोस् त सर।
डबल क्लिक हो नि सर?
सिङ्गलै गर्नुहोस् त एकचोटि।
क्लिक गरेँ, खुल्दैन।
के भन्छ सर?
यहाँ अर्को दुईटा के आयो, यहाँ एउटा जुम मिटिङ भनेर आयो, अर्को जुम क्लाउड मिटिङ भन्ने आयो।
माथि आएको।
ल तपाईँको केही समस्या चाहिँ मैले देखेँ कि सर।
हजुर सर।
अब यो अनलाइनमा त्यो समस्या खासै अब तपाईँको त्यहीँ नदेखिएको समस्या चाहिँ सर एकचोटि म के रिक्वेस्ट गर्छु भने नि सर, तपाईँको प्रावि हो कि मावि हो सर स्कुल?
हजुर, मेरो निमा हो सर।
निमा हो सर। अलिअलि कम्प्युटर जान्ने कोही हुनुहुन्छ नि सर स्कुलमा, होइन?
स्कुलमा हुनुहुन्छ, हुनुहुन्छ।
ल सर तपाईँ के गर्नुहोस् भने नि सर, एकचोटि यही आइडीमा छिरे पनि हुन्छ होइन सर?
हजुर सर। हजुर सर।
दुईजना सरहरू चाहिँ ल्यापटपमा आइडीमा छिरेर हो त्यहीँ तपाईँहरूको के समस्या रहेछ एकचोटि सर र चेक गराउनु हो त सर।
हजुर सर।
भोलिदेखि त्यो समस्या आउँदैन सर।
ए हुन्छ सर।
एकचोटि
लोहित सरको मावि हो नि सरले मावि दरबन्दी सोधायो नि सर, तपाईँको मावि हो नि भनिदिनु न।
ए
होइन होइन, स्कुल चाहिँ
स्कुल त कवि शिरोमणि मावि हो।
स्कुल चाहिँ मावि हो, मावि नि।
हो। ए ल, स्कुलमा आबी हुनुहुँदो रहेछ, कवि शिरोमणिमा त के टेक्निसियन हुनुहुन्छ सर। एकचोटि त्यो तपाईँले ल्यापटप लगेर नि सर, त्यो दुईजना बसेर एउटा आइडीमा छिरेर अनि दुईजनाकै आइकन हेर्नु होला ल सर।
हजुर सर।
अनि त्यसमा के छ त्यहाँ मिनिमाइज भएको हुनसक्छ, के भएको हुनसक्छ सर, त्यो त्यही फिजिकल्ली गर्दा चाहिँ सजिलो हुन्छ। अब यहाँबाट चाहिँ तपाईँको स्क्रिन नदेखिने भएकोले गर्दाखेरि अलिकति गाह्रो भएको हो।
हो, मलाई त्यही भएर दिनौँ समस्या भइरहेको छ।
हुन्छ सर। सर यस्तो कुरा जिज्ञासा राख्नु भएको थियो भने समस्या निक्लिन्थ्यो सर, समाधान निक्लिन्थ्यो। भोलि तपाईँले त्यति गर्नुहोस् सर, समस्या समाधान हुन्छ सर।
ए हुन्छ सर, हुन्छ हुन्छ, म त्यो गर्छु नि त।
हस् ल ल त्यति गर्नुहोस् सर, हुन्छ सर। अब त्यस्तो भयो केही त्यस्तो रह्यो भने चाहिँ सर एनीडेस्क भन्ने हुन्छ, एनीडेस्क रिमोट कन्ट्रोल हो। त्यो एनीडेस्क चाहिँ तपाईँले डाउनलोड गर्नुभएको छ अथवा डाउनलोड गर्नुभएको छैन भने पनि सबै सर मेम्बरलाई मैले के रिक्वेस्ट गरेँ भने एनीडेस्क भन्ने रिमोट कन्ट्रोल सफ्टवेयर तपाईँले डाउनलोड गर्नुहोस्। जहिले पनि तपाईँलाई समस्या पर्दा नजिकको साथी अथवा म अमिर सर जसले पनि हेल्प गर्न सक्छौँ त्यसमध्ये, त्यसबाट चाहिँ तपाईँहरूको स्क्रिन हेरेर त्यसबाट चाहिँ तपाईँहरूको स्क्रिन नै हामीले चलाउन मिल्छ।
होइन सर, मलाई चाहिँ अब अमिर सरले धेरै ठुलो सहयोग गरिरहनु भएको छ कि अस्ति त्यो फाइल हालिदिने काम पनि गरिदिनु भएको छ होइन, अनि त्यो 16सम्मको ऊ पनि हालिदिनु भएको छ।
त्यसकारण हो हो त्यसैले
अनि अब यो कामको लागि पनि अब सरले भ्याउनु भयो भने म त सर भाटो नै जान चाहिँ मलाई अलिक सजिलो पनि लाग्छ।
हुन्छ
सरको अब भ्याउने नभ्याउने के छ?
हुन्छ सर, हुन्छ। ल सरले त्यति गर्नुहुन्छ। त्यो सरहरूलाई केही समस्या त्यस्तो भयो भने सर समस्या राख्नु भयो भने मात्रै समाधान हुन्छ है। यो चाहिँ मैले यो रिक्वेस्ट गरेँ, समस्या लुकाउनु भयो भने चाहिँ समस्या समाधान हुँदैन कहिले पनि।
हो सर, हजुर हजुर। म पछाडि परिरहेको सर, निकै पछाडि परिरहेको।
हो
गोपाल सरले भनेको कुरालाई म एकदम मनन गरेको छु।
ए
उहाँले चाहिँ छोड्नु नसमाउनु भनेको कुरालाई चाहिँ झुन्डिनुपर्छ भन्ने कुरा म झुन्डिन चाहिँ खोजिरहेको छु सर।
होइन सर, सर त्यो एउटा थोरै कुरा मात्रै अप्ठ्यारो परेको हुन्छ सर होइन। त्यसले यो टेक्नोलोजीमा चाहिँ के हुन्छ भने अलिकति कुरा अप्ठ्यारो पर्दा धेरै कुरा हान्ती हुन्छ सर।
हजुर
त्यसकारण हुन चाहिँ केही हुँदैन, तपाईँको एउटा क्लिकले बन्छ। त्यसले गर्दाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ भने हो टेक्निकल साथीहरूको थोरै सहयोग लिँदाखेरि 2 मिनटमा बनाइदिनुहुन्छ।
हजुर।
तपाईँ यत्रो दिन अल्झिनु भयो, समस्या छ नि त।
मलाई चाहिँ सर, मलाई कस्तो लागिरहेछ भने नि सर, मलाई चाहिँ एकजना साथीसँग एक दिन या दुई दिन चाहिँ यसरी यो ट्रेनिङमा तालिम लिँदै गरेको साथीसँग चाहिँ बसेर चाहिँ सिक्न पाएदेखि म निरन्तर अगाडि बढ्न सक्थेँ कि भन्ने लाग्यो क्या।
हो हजुर,
म अब उमेरले सौरले पनि अब म निकै गाह्रो गाह्रो भइरहेको जस्तो लागिरहेछ कि सर।
होइन ठिक छ सर, ठिक छ सर। अब त्यस्तो हो, तपाईँहरू के गर्नुहोस् भने विद्यालयमा फोकल सरहरू हुनुहुन्छ, अब स्कुल लाग्दैछ, स्कुल लाग्दाखेरि एक पिरियड मात्र, धेर पनि परेन, दिनमा एक पिरियड कुनै अलि जान्ने साथीसँग मलाई यस्तो खालको समस्या पर्यो, यो के हुँदो रहेछ भनेर हेर्नुभयो भने तपाईँहरू धेरै अगाडि बढिहाल्नुहुन्छ। यो धेरै नौलो कुरा छैन। त्यस कारणले गर्दाखेरि यो मैले रिक्वेस्ट गरेँ।
अमिर सर,
हुन्छ सर म्यामहरू, अब
हवस् सर, हवस्, हुन्छ सर, धन्यवाद सर।
लोहित सरको स्कुलमा अरू सरहरू पनि हुन्छ नि त यो ट्रेनिङ दिँदै।
हुन्छ हुन्छ, हस्,
अब हिजोको कुरा मैले आज गएर निकै गरेँ, अब साथीहरूसँग लागेर सिकेर धेरै जाने जस्तो फिलिङ भयो मलाई। आजबाट अलिक मनोबल बढे जस्तो लागिरहेछ सर।
हो हुन्छ सर, हुन्छ, हस्। म अब सरहरूको अमिर सर, लोहित सरको समस्या तपाईँले बुझ्नुभयो, सुन्नुभयो कि सुन्नु भएन?
लोहित सरकोमा
तपाईँ छुट्नुभयो क्यारे?